हामीहरू सबैजनालाई प्रेमको बारेमा थाहा छ कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। पहिला यूहन्ना 4:8 यसरी नै बताएको छ। जब जब हामीहरू प्रेमको विषयको कुराहरू गर्छौँ, अब भ्यालेन्टाइन आउँदैछ कि हामीले जहिले पनि प्रेम भन्ने कुरा चाहिँ अरूलाई बाँड्ने कुराहरू हामी सोची पठाउँछौँ। यौन क्रियादेखि लिएर स्नेह दिने कुराहरू, माया गर्ने कुराहरू हामीहरू सोची पठाउँछौँ। तर तपाईँलाई थाहा छ, एउटा साधारण प्रश्न के राख्न चाहन्छु भने कि तपाईँले आफूले चाहिँ आफूलाई कहिले प्रेम गर्नुभएको छैन। आफूले आफूलाई प्रेम गर्नु धेरैपल्ट मानिसहरूले स्वार्थ हो, स्वार्थी हो भनेर भन्छ, तर परमेश्वरको वचनले यसरी बताउँदैन। जबसम्म तपाईँले आफूलाई नि भ्याल्यु गर्न सक्नुहुन्न, आफूलाई प्रेम गर्न सक्नुहुन्न, तपाईँले कदापि पनि अरूहरूलाई पनि तपाईँले त्यही प्रकारको प्रेम तपाईँले देखाउन सक्नुहुन्न। किनभने हामीहरूको जुन चाहिँ मानवीय प्रेम छ नि, नेचुरल लभ, त्यो चाहिँ लिमिटेड छ। जब हामीहरूले परमेश्वरको त्यो एउटा अनकन्डिसनल, शर्त बिनाको प्रेम, शर्त बिनाको क्षमा, शर्त बिनाको माया हामीहरूले परमेश्वरबाट ग्रहण हामी गर्दछौँ, तब हामीहरूले आफ्नो भ्याल्यु हामीहरू थाहा पाउँछौँ र अरूहरूको पनि भ्याल्यु हामीहरूले थाहा पाउँछौँ। परमेश्वरको वचनमा पहिला यूहन्ना 1 John 4:8 के लेखेको छ भने कि जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन। सो तपाईँले यदि बाँकी लिनुभएको छ, बाँकी तिर्नु पनि त्यो तपाईँले आफूलाई प्रेम गर्नुभएको, अरूलाई क्षमा दिनु पनि तपाईँले आफूलाई प्रेम गर्नुभएको, कसरत गर्ने, ठिक समयमा खाना खाने, ठिक समयमा सुत्ने समय, तपाईँले ठिक प्रकारले खाना खाने पनि त्यो तपाईँले आफूलाई टेक केयर गरेको, आफूलाई प्रेम गरेको। यदि तपाईँले यो कुराहरू तपाईँले गरिरहनु भएको छ भने तपाईँले सजिलैसँग तपाईँले त्यो प्रेम, त्यो परमेश्वरको प्रेम तपाईँले अरूहरूसँग पनि बाँड्न सक्नुहुन्छ अनि त्यसले चाहिँ जहिले पनि असलै फल फलाउँदछ। आमेन।